रोजगारीको सिलसिलामा विदेश गएका नेपालीहरूको समस्याको समाधान सरकारले गर्छ भन्दै गृहमन्त्री खाँड। नेपालमा एमसीसी कुनै पनि हालतमा पास गर्न दिँदैनौँ, यदि जबरजस्ती एमसीसी पास गरे संसद भवनभित्र आगो लगाउँछौँ भन्दै सीपी गजुरेल। कुनै पनि हालतमा नेपालमा एमसीसी पास गराउने अभियानमा लागेको अमेरिकाले निकाल्यो यस्तो प्रतिवेदन, सबै नेपालीहरूलाई बनायो चिन्तित। रोजगारीको सिलसिलामा खाडी मुलुक मलेसिया र अन्य देशमा जाने श्रमिकहरू ठग्ने कम्पनीहरूलाई पानीमुनि गए पनि छोड्दैनौँ भन्दै आज श्रम मन्त्री श्रेष्ठले दिए कडा रूपमा चेतावनी। नेत्र विक्रम चन्द विप्लवको बारेमा नेपाली सेनाले थाहा पाएको सूचनाले देशैभरि तरङ्गित। मैले के अपराध गरेको छु र देश निकाला गर्ने हिम्मत छ भने जनताको रगत पसिना चुस्ने दलाल, घुसखोरी र भ्रष्टाचारीलाई देश निकाला गर्नुपर्छ भन्दै आज पूर्व राजा ज्ञानेन्द्र शाहले दिए यी शीर्ष नेताहरूलाई कडा रूपमा चेतावनी। अमेरिकाले नेपालमा एमसीसी पास गराई छोड्ने रणनीति फिर्ता लैजान आफैले तोकेको मिति बितिसक्दा पनि अमेरिकाले नै किन चाल्यो यस्तो कदम? सारा नेपालीहरूलाई आयो निकै नै खुसीको खबर र नेपालमा कुनै पनि हालतमा एमसीसी पास गर्नु हुँदैन भन्दै आज पूर्व राजा र यो नेपालका युवाहरू उत्रिए सडकमा, सरकारलाई दिए यसरी कडा रूपमा चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू, पछिल्लो समय नेपालमा एमसीसी को विषयलाई लिएर निकै नै चर्काचर्की भइरहेको अवस्थामा अमेरिका भने नेपालमा एमसीसी कुनै पनि हालतमा पास गराउनु पर्छ भन्दै हात धोएर पछि परेको छ। आज प्रधानमन्त्री शेरबहादुर देउवाले भने एमसीसी नेपालमा पास गर्ने वा अब नेपालबाट एमसीसी खारेज गर्ने भन्ने विषयमा यस्तो निर्णय समेत गरेको समाचार बाहिरिएको छ। नेपालमा एमसीसी पास गराउन हात धोएरै लागेको अमेरिकाले हालै सार्वजनिक गरेको एक प्रतिवेदनमा नेपालीहरूलाई चिन्तित बनाएको छ। अमेरिकाले नेपाल अन्तर्राष्ट्रिय आतंकवादी संगठनको थलो बस्न सक्ने खतरा औँलाएको छ। दर्शकबिनहरू, अमेरिकी विदेश मन्त्रीले हालै सार्वजनिक गरेको आतंकवादी सम्बन्धी नयाँ प्रतिवेदनमा नेपाल अन्तर्राष्ट्रिय आतंकवादी संगठनको टार्गेट बन्न सक्ने जोखिम औँलाएको छ। त्यस्तो जोखिम हुनुको मुख्य कारण भनेको छिमेकी राष्ट्र भारतसँगको खुल्ला सिमाना भएको र मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा मापदण्डको व्यवस्था नभएकै कारणले गर्दा अमेरिकाले नेपाललाई यस्तो कारणको रूपमा उल्लेख गरेको हो। पछिल्लो समय नेपालमा विभिन्न किसिमका गतिविधि भइरहेको र नेपालमा चर्को एमसीसी को विरोध भएकै कारणले गर्दा नेपाललाई अमेरिकाले यस्तो भन्न सकेको होला भनेर केही विज्ञहरूले अनुमान समेत गरेका छन्। दर्शकबिनहरू, सन् 2018 को प्रतिवेदनमा अमेरिकाले नेपाललाई आतंकवादीको उर्वर भूमिका रूपमा उल्लेख गरेको थियो, तर अहिलेको प्रतिवेदनमा भने जोखिम मात्र अमेरिकाले नेपाललाई औँलाएको छ। अहिले अमेरिकाले भने नेपाल र भारतको खुल्ला सीमा नाकाको सुरक्षामा निकै नै जोखिमपूर्ण रहेको पनि अमेरिकाले औँलाएको छ। दर्शकबिनहरू, एमसीसी कुनै पनि हालतमा पास गर्न दिँदैनौँ, यदि जबरजस्ती नेपालमा एमसीसी पास गरेको खण्डमा संसदभित्र आगो लगाइदिने भन्दै आज सीपी गजुरेलले यसरी कडा रूपमा चेतावनी दिएका छन्। नेकपा माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेलले एमसीसी कुनै पनि हालतमा नेपालमा पास गर्न नदिने उनले बताएका छन्। देश तथा विदेशमा रहेका नेपाली युवाहरूले एमसीसी को चर्को विरोध गर्नुपर्ने र यदि यो सरकारले एमसीसी पारित गरेको खण्डमा सारा नेपालीहरू एकजुट भएर एमसीसी तुरुन्तै खारेज गर्नुपर्ने पनि उनले बताएका छन्। पछिल्लो समयमा नेपालमा एमसीसी को विरोध गर्दा कैयौँ युवा युवतीहरू घाइते भएको समेत उनले उल्लेख गरेका छन्।
काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै नेता गजुरेलले आफूहरू जनताको साथमा रहेकाले नेपालमा कुनै पनि हालतमा एमसीसी पास गर्न नदिने पनि उनले बताएका छन्। उनले एमसीसी सच्चा देशभक्त र विदेशी दलालको बारेमा पर्दाफास गर्ने रेखा हुने पनि उनको भनाइ रहेको छ। उनले हरेक नागरिकलाई अब देशभक्त भएर अभिनय वा विदेशी दलालको साथ दिने भन्ने कुरा आत्मसात गर्नुपर्ने बेला आएको पनि उनले बताएका छन्। नेता गजुरेलले अहिले एमसीसीको कारण जनतामा आक्रोश पैदा भएकाले यसलाई क्रान्तिमा बदल्नु पर्ने पनि उनले बताएका छन्। उनले एमसीसी अधिकांश नेपालीहरूले नचाहेको हस्तक्षेप गर्नु परेको पनि उनले स्पष्ट पारेका छन्। आम नेपाली नागरिकहरूले एमसीसी खारेज गर्नुपर्छ भन्दै नारा जुलुस गरिरहेको बेला नेपाल सरकारले भने एमसीसी पास गर्नको लागि हतार गरेको पनि उनले बताएका छन्। दर्शकबिनहरू, रोजगारीको सिलसिलामा खाडी मुलुक मलेसिया र अन्य देशमा गएका नेपालीहरूको समस्याको समाधान गर्न सरकारले पहल गर्छ भन्दै आज गृहमन्त्री खानले यस्तो कुरा सार्वजनिक गरेका छन्। गृहमन्त्री बालकृष्ण खानले विदेशमा रहेका नेपाली नागरिकले भोग्नु परेका समस्या समाधान गर्न पहल गर्ने आश्वासन दिएका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा भाग लिने विभिन्न क्षेत्रबाट आएका महाधिवेशन प्रतिनिधि र गैर आवासीय नेपाली सङ्घका प्रतिनिधि अधिकारीहरूसँग गृह मन्त्रालयमा भएका छलफलमा मन्त्री खानले त्यसतर्फ सरकारको गम्भीर रहेको पनि उनले बताएका छन्। उनले नागरिकहरूको समस्या डलर एकाउन्ट विदेशी लगानी गैर आवासीय नेपाली मार्फत नेपाल भित्राउने अन्तर्राष्ट्रिय विमानस्थलमा एनआरएन डेडिकेट डेस्क स्थापना, श्रम सम्झौता नभएका देशमा श्रम सम्झौता गर्ने लगायतका विषयमा समस्या समाधान गर्ने विषय सरकार सकारात्मक रहेको पनि उनले स्पष्ट पारेका छन्। अहिले रोजगारीको सिलसिलामा खाडी मुलुक मलेसिया र अन्य देशमा गएका कैयौँ नेपाली नागरिकहरू अल्पत्र परिरहेको अवस्थामा नेपाल सरकारले ती नेपाली नागरिकहरूलाई उद्धार गर्न नसकेको भन्ने प्रश्नमा गृहमन्त्री बालकृष्ण खानले भने अब विदेशमा अल्पत्र परेका नेपालीहरूलाई नेपाल सरकारले छिटोभन्दा छिटो नेपाल ल्याउने पनि उनले बताएका छन्। आज पनि देश विदेशका विभिन्न ठाउँहरूमा नेपालीहरू अल्पत्र परिरहेको अवस्थामा कतिपय नेपाली नागरिकहरूको समाचार र उनीहरूको बारेमा नेपाल सरकारलाई थाहा नभएकै कारणले गर्दा पनि केही नेपाली नागरिकहरू लामो समयसम्म विदेशमा दुःख पाउनु परेको हुन सक्ने पनि उनले दुःख व्यक्त गरेका छन्। अब भोलिका दिनमा नेपाल सरकारले भने विदेशमा रहेका नेपालीहरू र अल्पत्र परेका नेपालीहरूलाई नेपाल सरकारले छिटोभन्दा छिटो उद्धार गर्ने र उनीहरूलाई सहज तरिकाले नेपाल ल्याउन नेपाल सरकार सकारात्मक रहेको पनि उनले उल्लेख गरेका छन्। दर्शकबिनहरू, वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई ठग्ने कम्पनीहरूलाई पानी मुनि गए पनि नछोड्ने भन्दै आज श्रम मन्त्री श्रेष्ठले यसरी कडा रूपमा चेतावनी दिएका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीको नाममा ठगी गर्नेलाई पानी मुनि गए पनि नछोड्ने चेतावनी दिएका छन्। एकीकृत वैदेशिक रोजगारी व्यवसाय सङ्गठनले नेपालको नेतृत्वमा ज्ञापन पत्र बुझाउने मन्त्रालय गएका व्यवसायीहरूलाई मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीको क्षेत्र मर्यादित, सुरक्षित र व्यवस्थित र व्यथिति नियन्त्रण गर्ने व्यवसाय उत्तिकै जिम्मेवारी हुनुपर्ने पनि उनले बताएका छन्। मन्त्री श्रेष्ठले गलत काममा संलग्न जोसुकै माथि राज्यले कानुन अनुसार कारबाही गर्ने पनि उनले बताएका छन्। आजसम्म जुन मेन पावरहरूले नेपाली नागरिकहरूमाथि यसरी ठगी गरिरहेका छन्, ती मेन पावर र ती व्यक्तिलाई नेपाल सरकारले छिटोभन्दा छिटो कारबाही गर्ने पनि उनले बताएका छन्। पछिल्लो समय रोजगारीको सिलसिलामा खाडी मुलुक मलेसिया र अन्य देशमा जाने नेपालीहरूको सङ्ख्या ह्वात्तै बढे लगत्तै कैयौँ नेपालीहरू भने वैदेशिक रोजगारीमा गएर निकै नै ठगिएका छन् भने कैयौँ नेपालीहरू भने भिजिट भिजामा गएर दुबईमा अल्पत्र समेत पर्ने गरेका छन्। यसै क्रममा अहिले विश्वका अधिकांश ठाउँहरूमा नेपाली अल्पत्र परेका समाचारहरू दिन प्रतिदिन बाहिर रहँदाखेरि नेपालमा रहेका ठूला मेन पावर कम्पनीहरूले विभिन्न कामको प्रलोभन देखाएर ती नेपाली युवा युवतीहरूलाई ठग्ने गरेको पनि उनले बताएका छन्। अब भोलिका दिनमा कुनै पनि नेपाली नागरिकहरू रोजगारीको सिलसिलामा जाने क्रममा कहीँ कतै ठगिन नपरोस् र कुनै पनि नेपाली नागरिकहरू वैदेशिक रोजगारीमा गएर अल्पत्र पर्न नपरोस् पनि उनले बताएका छन्। दर्शकबिनहरू, तपाईहरू यो छोटो रिपोर्टप्रति के भन्न चाहनुहुन्छ? तपाईको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको छोटो फलोअप रिपोर्टबाट बिदा हुन चाहन्छु। हवस्, नमस्कार, जय नेपाल।